नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। मार्केटमा हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ ठुलो अङ्कको वृद्धि भएको छ, 62 अङ्कले बजार बढेको छ अनि कारोबार रकम पनि करिब करिब हामीले 10 अर्बको देखिरहेका छौँ। तर धेरै लगानीकर्ताहरूलाई चाहिँ अझै पनि के दुविधा रहेको छ भने मार्केट बढ्छ कि अथवा आगामी दिनमा फेरि पनि मार्केटमा हामीले करेक्सन नै देख्छौँ कि हैन, के होला मार्केट, कस्तो होला, हाम्रो अबको स्ट्राटेजी के हुन सक्छ मार्केटमा ट्रेडको लागि, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा पहिलो पटक आउनुभएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले अब मार्केटमा आज वृद्धि भएको त देखेका छौँ। लगभग लगभग हामीले अघिल्लो दुई कारोबार दिनमा त्यस्तो राम्रो अङ्कले बजार बढ्न सकेको देखिरहेका थिएनौँ। थोरै भए पनि करेक्सन नै भइरहेको थियो। इन्ट्राडेमा थोरै मार्केट चाहिँ बढ्ने प्रयास गरे तापनि त्यो प्रयास चाहिँ सफल हुन सकिरहेको थिएन। तर आज आइपुग्दा हामीले आज साताको पहिलो कारोबार दिन नै मार्केटमा हामीले टर्नओभर पनि हेर्छौँ भनेदेखि चाहिँ टर्नओभर पनि आज एकदमै राम्रो देखिएको छ हैन। हामीले 9 अर्ब 77 करोडको टर्नओभर देखेका छौँ अनि मार्केट पनि हामीले सुरुवाती अवस्थादेखि नै के देखिरहेका छौँ त निरन्तर हामीले बढिरहेको नै देखिरहेका छौँ। सो अब आगामी कारोबार दिनमा मार्केटको यात्रा हामीले कस्तो हुन्छ त भन्ने जान्नुभन्दा अगाडि चाहिँ आजको मार्केटको बारेमा केही सामान्य चर्चा गरौँ। आज स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हामीले इन्भेस्टरहरूको रहेको देख्न सक्छौँ। मार्केटमा 2738.06 को बिन्दुमा नेप्से पुगेर क्लोज भएको छ। आज प्रतिशतको आधारमा 2.33% को वृद्धि हो भने 62.55 अङ्कको वृद्धि रहेको छ। प्रिभियस क्लोज 2675.51 रहेको थियो। 228 स्टक चाहिँ बढेका छन्, 3 स्टक न्युट्रल रहँदा 13 स्टक मात्रै हामीले आज नेगेटिभ देख्न सक्छौँ। र सर्वाधिक बढ्नेतर्फ हामीले GL, BSL, SMHL, SHLB, BHL, NABBC, SFCL, EHPL, MKJC, PPL र MHNL लगायतलाई देख्न सक्छौँ भने घट्नेतर्फ हामीले Samaj, MLBBL, KBSH, NFS, Dolti, ANLB, PHCL, RFPL अनि ULBSL र DDBL देख्न सक्छौँ। र टर्नओभरतर्फ SGIC को 38 करोडभन्दा बढीको कारोबार भएको छ। दोस्रोमा SFCL रहेको छ जसको 34 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि NGPL, HIDCL promoter, Sahas, PHCL, HRL, SHPC, SMHL र NLG पनि हामीले टप टर्नओभरमा रहेको देख्न सक्छौँ। त्यसैगरी ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार पनि मार्केटको अहिलेको हामीले चाहिँ टेक्निकल समरी हेर्छौँ भने स्ट्रङ बुलिस नै रहेको देख्न सक्छौँ, जसमा सेलमा चाहिँ एउटा इन्डिकेटर मात्रै रहेको छ अनि न्युट्रलमा 4वटा इन्डिकेटर रहेका छन् भने समग्रमा 16 इन्डिकेटरले चाहिँ हामीलाई बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ। र त्यसै गरी हामी चाहिँ अब सेक्टर वाइज आज हेर्न आउँछौँ भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरले नै आज मार्केटलाई लिड गरेको देखिन्छ। 4%ले हाइड्रो पावर सेक्टर बढेको छ। डेभलपमेन्ट ब्याङ्कको सेक्टर पनि दोस्रो नम्बरमा रहेको छ, 2.72%ले बढेको छ भने तेस्रोमा इन्भेस्टमेन्ट अनि अदर्स हुँदै हामीले म्युचुअल फन्ड चाहिँ सर्वाधिक कम बढ्ने सेक्टरमा चाहिँ रहेको देख्न सक्छौँ। होटल एन्ड टुरिज्म सेक्टर र ट्रेडिङ पनि सामान्य वृद्धि चाहिँ भएको देखिन्छ। र त्यसै गरी चार्टतर्फ जाने हो भनेदेखि चाहिँ हामीले अब चार्टमा चाहिँ हामीले हेर्ने हो भने आज एउटा बुलिस माराबुजु क्यान्डल चाहिँ हामीले बनेको देख्न सक्छौँ। र बुलिस माराबुजु क्यान्डल बनिसके पछाडि त्यसलाई आजको भोल्युमले पनि साथ दिएको छ। हामीले अहिलेको एभरेज भोल्युम हेर्छौँ भनेदेखि चाहिँ अहिलेको एभरेज भोल्युम भनेको हामीले लगभग लगभग 5 अर्ब 78 करोडको देखिरहेका थियौँ भने आज 9 अर्बभन्दा बढीको कारोबार भएको छ। अर्थात् भोल्युम पनि हामीले एभरेजभन्दा बढी नै देखिरहेका छौँ। योभन्दा अघिल्लो पटक मार्केट चाहिँ लगभग हामीले चाहिँ 2400 को बिन्दुमा आएर त्यस पछाडि चाहिँ थोरै बढेको देखेका थियौँ, तर त्यति बेला हामीले एभरेज अनुसारको भोल्युम पनि मार्केटमा पाएका थिएनौँ। त्यस कारणले गर्दा थोरै करेक्सन भयो अनि तल्लो रेन्जमा केही तलको बिन्दुमा आएर मार्केटले चाहिँ फेरि के गरेको छ त वृद्धिको लय चाहिँ देखाएको छ। र टर्नओभर पनि हामीले आजसम्म आइपुग्दा आज चाहिँ एभरेजभन्दा बेसीको टर्नओभर चाहिँ देखिरहेका छौँ। भनिसकेपछि भोलिको कारोबार दिनमा पनि मार्केटमा यही अनुसारको चाहिँ टर्नओभर देखा पर्छ र मार्केटले यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिन्छ। 2780को एउटा स्ट्रङ रेजिस्टेन्सलाई चाहिँ आगामी कारोबार दिनहरूमा ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यो भनेको चाहिँ हाम्रो लागि के हुनेछ त, एउटा राम्रो सङ्केत हैन। आगामी दिनमा मार्केटले चाहिँ एउटा राम्रो र्याली अझै पनि मार्केट चाहिँ बढेर माथितिर जान्छ भन्ने चाहिँ एउटा राम्रो कन्फर्मेसन चाहिँ हामीले त्यति बेला पनि प्राप्त गर्न सकिन्छ। र अहिलेको लागि हामी धेरै माथिको लागि सोच्ने भन्दा पनि यो 3050तिरको रेन्जमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स रहेको छ। त्यति बेला मार्केटमा 29-30 अर्बको भोल्युम पनि आएको थियो। सो अहिलेको बढाइलाई चाहिँ हामीले नर्मल एउटा टार्गेटको लागि चाहिँ यही 3050तिरको एरियालाई अथवा 3000को एउटा बिन्दुलाई चाहिँ हामीले टार्गेट गराएर अगाडि चाहिँ बढ्न सकिन्छ। यदि त्यो रेन्जलाई चाहिँ राम्रो भोल्युमको साथमा ब्रेकआउट गरेको अवस्थामा हामी त्योभन्दा माथिको यात्रा 3200 क्रस गर्ने यात्राको बारेमा सोच्न सकिन्छ। अन्यथा अहिलेको लागि हामीले एउटा रेजिस्टेन्सको लागि अथवा जति पनि साथीहरूले ट्रेड गर्ने साथीहरूले चाहिँ मार्केट कतिसम्म पुग्छ, टार्गेट चाहिँ कति राख्ने त मार्केटको भनेर तपाईहरुले पक्कै पनि अनुमान चाहिँ गरिरहनु भएको पनि होला। तर यदि म्याक्सिमम मार्केट बढ्यो भनेदेखि चाहिँ हामीले तत्कालको लागि चाहिँ 3050सम्म अथवा 3000को एउटा बिन्दु, त्यही आसपासको बिन्दुलाई चाहिँ हामीले टार्गेट बनाएर अगाडि बढ्न सकिन्छ। 3200को एरियालाई क्रस गर्नको लागि अथवा यी 3050कै एरियालाई क्रस गर्नको लागि मार्केटमा चाहिँ यो भोल्युमलाई चाहिँ मजाले पचाउन चाहिँ आवश्यक छ। किनकि यो एरियामा आइपुग्दा त हाम्रो 25 अर्ब नियमित रूपमा चाहिँ लगभग 20 भन्दा माथिको कारोबार भएको थियो, 25-30 अर्बसम्मको कारोबार भएको थियो। त्यस कारणले गर्दा भोल्युम पनि बढ्दै जानु पर्यो हैन। भोल्युम बढ्दै गएर यो एरियाको चाहिँ त्यति बेलाको भोल्युमलाई चाहिँ आगामी कारोबार दिनमा पचाउन सकेको अवस्थामा मात्रै मार्केट चाहिँ के हुने हो त, बढेर माथितिर जाने हो हैन। 3050को बिन्दु अनि 3200को एरिया त्यस पछाडि क्रस गर्ने हो। त्यस कारणले गर्दा यो एरियाको सप्लाईलाई चाहिँ सहजै पचाउन चाहिँ अलिकति गाह्रो पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा तत्कालको लागि हामीले 3000 वरिपरिको बिन्दुलाई चाहिँ टार्गेट गराएर अगाडि बढ्न सकिन्छ। मार्केट चाहिँ आगामी दिनमा बढी नै रहेको अवस्थामा एउटा नर्मल रेजिस्टेन्स त हामीले 2780को बिन्दु देखि नै हाल्यौँ। त्योभन्दा माथि गएको अवस्थामा हामीले अर्को रेजिस्टेन्सको रूपमा लगभग 2860तिरको बिन्दुलाई पनि देख्न सक्छौँ। अनि त्योभन्दा माथि चाहिँ हामीले लगभग यो 2950देखि 3000 आसपासको बिन्दुलाई पनि अर्को एउटा रेजिस्टेन्स चाहिँ मान्न सकिन्छ। त्यस कारणले गर्दा यो सप्लाई पचाउन चाहिँ मार्केटलाई त्यति सहज चाहिँ पक्कै पनि हुनेवाला चाहिँ छैन है त। त्यस कारणले गर्दा बढी आशावादी हुने, बढी बुलिस हुने, मार्केट जति बढेर माथि गयो आफू त्यति बढी एग्रेसिभ भएर ट्रेड गर्न पनि अलिकति घातक चाहिँ हुनसक्छ। र हामीले बोलिन्जर ब्यान्डबाट हेरौँ है त। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने ब्यान्ड चाहिँ एकदमै स्क्विज भएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ हामीले यहाँ पनि राम्रोसँग सपोर्ट बनाएर हैन, फेरि माथितिर नै लागेको, फेरि करेक्सन भएर मिड ब्यान्डको एरियालाई चाहिँ राम्रो सपोर्ट बनाएर आज चाहिँ एउटा बुलिस माराबुजु क्यान्डलको साथमा चाहिँ मार्केट बढेको देख्न सक्छौँ। अनि यहाँबाट मार्केट बढ्ने बेलामा नै जब अप्पर ब्यान्डबाट चाहिँ झऱ्यो त्यस पछाडि हामीले लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ सपोर्ट बनाएर मार्केट चाहिँ माथितिर फर्कियो अथवा मिड ब्यान्डको पार्टलाई चाहिँ मार्केटले नछाडिकन हैन, ब्रेकडाउन नगरिकन मार्केट चाहिँ माथितिर जान्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले बाईको लागि चाहिँ एउटा स्ट्रङ कन्फर्मेसन हो भनेर चाहिँ भनेका थियौँ। सो आजको कारोबार दिनमा पनि हामीले त्यो कुरा चाहिँ मार्केटमा देखा परेको चाहिँ बुझ्न सकिन्छ। सो अझै पनि मार्केटमा केही बिग्रेको अवस्था चाहिँ पक्कै पनि छैन है त। जो साथीहरूले बाई गर्नुभएको छैन उहाँहरूले चाहिँ टेक्निकल्ली स्टकहरू हेरेर पिक गर्न चाहिँ सक्ने अवस्था मार्केटमा रहेको छ। र अब अर्को एउटा इन्डिकेटर हामीले सुपर ट्रेन्ड अनुसार पनि मार्केटमा बाई सिग्नल चाहिँ भ्यालिड भएको देखेका थियौँ। सो अहिलेसम्म सुपर ट्रेन्डमा पनि बाई नै रहेको छ। सुपर ट्रेन्डको बेस लाइन चाहिँ लगभग 2570-75 को बिन्दुमा रहेको छ। यो रेन्जसम्म चाहिँ मार्केट खस्छ भने पनि सुपर ट्रेन्डमा चाहिँ पोजिटिभ नै रहनेवाला छ र सुपर ट्रेन्डले हामीलाई चाहिँ बुलिस सिग्नल चाहिँ अहिलेको अवस्थामा दिएको हामीले देख्न सक्छौँ। र अर्को भनेको चाहिँ एमएसिडी अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा ठ्याक्क यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ अहिले के भएको छ भने बिस्तारै बिस्तारै टाढा टाढा भागिरहेको छ हैन। बाई सिग्नल चाहिँ आएर त्यस पछाडि चाहिँ बढिरहेको छ। स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हामीले एमएसिडीमा चाहिँ देखेका छौँ। जबकि यहाँ बाई सिग्नल आयो हैन, मार्केट त्यस्तो राम्रोसँग बढ्न सकेको थिएन। अनि त्यस पछाडि जब जिरो लाइनलाई चाहिँ क्रस गर्यो, सेल सिग्नल आयो, अनि त्यस पछाडि फेरि हामीले चाहिँ यहाँनिर चाहिँ बाई सिग्नल भ्यालिड भएको देखेका छौँ। अथवा तपाईँले चाहिँ नर्मल्ली यसलाई चाहिँ जिरो लाइनभन्दा माथि गएर एकपटक चाहिँ सेल सिग्नल आयो, अनि त्यस पछाडि चाहिँ हामीले बाई सिग्नल आएको देखेका छौँ। सो यो भनेको चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा छ भन्ने कुरा चाहिँ हामीले एमएसिडीबाट पनि बुझ्न सक्छौँ। र आरएसआई अनुसार चाहिँ हामी हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अहिले 59 को रेन्जमा रहेको छ। स्ट्रङ बुलिस त पक्कै पनि होइन, हैन, 60 एबोभलाई नै स्ट्रङ बुलिस हामीले मान्न सकिन्छ, तर बुलिस फेजमा चाहिँ आरएसआई पनि पक्कै पनि देखिएको छ है त। त्यस कारणले गर्दा अब बिस्तारै 60 एबोभ गइसकेपछि त हामीले मार्केटमा ट्रेडको लागि पनि मजाले सोच्न चाहिँ सकिन्छ। र सबै कुराबाट हेर्ने हो भनेदेखि चाहिँ इन्डिकेटर वाइज हामीले मार्केट चाहिँ पोजिटिभ नै रहेको देख्न सक्छौँ। आज अब अलिकति मार्केटलाई लिड गरेको सेक्टर भनेको चाहिँ हाइड्रो पावर हो। हाइड्रो पावरको सेक्टर हेर्ने हो भनेदेखि चाहिँ आज भोल्युम पनि एकदमै राम्रो रहेको छ हैन। एमएसिडीमा पनि हामीले हुक बनेको देखेका थियौँ। आरएसआई 68 मा रहेको छ र यसको चाहिँ प्रिभियस हाईको रेन्जलाई नै हामीले टार्गेट बनाउन सकिन्छ हैन। यो 3878 को रेन्जलाई चाहिँ हामीले टार्गेट बनाएर अगाडि बढ्न सकिन्छ हाइड्रो पावरमा। आगामी कारोबार दिनमा करेक्सन आइहाले तापनि त्यति साह्रै प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ छैन र 4 अर्बको टर्नओभर चाहिँ हामीले आज हाइड्रो पावरको मात्रै मार्केटमा चाहिँ देख्न सक्छौँ। र नेप्सेको हामीले विकली पनि हेरौँ है त। नेप्सेको विकली टाइम फ्रेममा गएर हामीले चाहिँ इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ अब बिस्तारै के भएको छ भने विकलीमा हेर्दै गर्दा हामीले बोलिन्जर ब्यान्ड चाहिँ बिस्तारै स्क्विज हुँदै गएको जस्तो देख्न सक्छौँ हैन। अब विकलीमा हामीले विकली टाइम फ्रेममा मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ ब्रेकडाउन गरेर तल नगएसम्म चाहिँ स्ट्रङ बुलिस नै मान्न सकिन्छ। सो अहिलेसम्म चाहिँ हामीले जति पनि यो बिचमा करेक्सन भयो त्यो भनेको चाहिँ नर्मल अथवा हेल्दी करेक्सन नै हो भनेर बुझ्न सकिन्छ। र अहिलेको लागि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट 2638 रहेको छ भनिसकेपछि त्योभन्दा तल चाहिँ मार्केट जाने सम्भावना चाहिँ अलिकति कम नै देखिएको छ है त। विकली टाइम फ्रेममा हामीले बोलिन्जर ब्यान्डबाट मार्केटलाई चाहिँ हेर्छौँ भने र विकलीमा एमएसिडीमा चाहिँ सेल सिग्नल नै भ्यालिड भएको अवस्था छ। सो एमएसिडीमा चाहिँ त्यस्तो स्ट्रङ देखिएको छैन विकली टाइम फ्रेममा। र आरएसआई चाहिँ विकलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई चाहिँ 60 भन्दा माथि नै रहेको छ भनिसकेपछि विकलीमा चाहिँ नर्मल्ली आरएसआईमा चाहिँ बुलिस फेजमै चलेको चाहिँ देख्न सक्छौँ। र यही कुरा चाहिँ हामीले मन्थलीमा गएर हेर्ने हो भने मन्थलीमा चाहिँ एकदमै राम्रो चार्ट रहेको छ। मन्थलीमा भर्खरै मात्रै मार्केटको चाहिँ के भएको छ त मुभ चाहिँ सुरु भएको छ है त। त्यस कारणले गर्दा बजार धेरै बढ्न बाँकी छ। अहिले नै हामीले यो स्टक चाहिँ यति पर्सेन्ट बढ्यो, अब यो किन्न हुन्न त्यो किन्न हुन्न भन्ने भन्दा पनि टेक्निकल्ली जुन स्टक तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले स्टकको प्राइससँग जाने होइन हैन। कतिपय साथीहरूको बानी के हुन्छ भने सस्तोवाला स्टकमा ट्रेड गर्नुपर्छ हैन, थोरै मूल्यको सेयरमा चाहिँ हामीले ट्रेड गरेर राम्रो कमाउन सकिन्छ भन्ने भ्रम हुनसक्छ हैन। यदि तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले टेक्निकल्ली स्टकको चाहिँ चार्ट हेर्ने, कस्तो देखिएको छ, इन्डिकेटरले चाहिँ के के बताएका छन्, चार्ट प्याटर्नहरू चाहिँ तपाईँहरूले रिड गर्ने हैन। अनि त्यस पछाडि ट्रेन्ड लाइनहरू चाहिँ तपाईँहरूले ड्र गर्न सक्नुहुन्छ। जस्तो कि नेप्सेकै पनि तपाईँले ट्रेन्ड लाइन कसरी हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ मैले यो इन्डिकेटरहरू चाहिँ अहिले हटाएँ, हेर्नुहोस् है त। तपाईँले नर्मल्ली हामीले नेप्सेको सपोर्टको लागि यो एउटा पोइन्ट चाहिँ यो लो भयो हैन, जहाँदेखि नेप्से चाहिँ फर्केको थियो। त्यस पछाडि नेक्स्ट टाइम चाहिँ करेक्सन आएर यहाँदेखि मार्केट घट्यो भनिसकेपछि तपाईँले यो पोइन्ट र यो पोइन्टलाई चाहिँ टच गरेर ड्र गर्नुभयो भने मार्केट चाहिँ लगभग त्यही ट्रेन्ड लाइनबाट अहिले के भयो त फर्कियो। भनिसकेपछि यो भनेको चाहिँ के हो त हैन, ट्रेन्ड लाइनले चाहिँ राम्रोसँग काम गर्यो। यो ट्रेन्ड लाइन पनि हाम्रो लागि के हो त सपोर्टको रूपमा देखा परेको हो हैन। त्यस कारणले गर्दा यसरी ट्रेन्ड लाइनहरू ड्र गर्ने हैन, अनि त्यस पछाडि ब्रेकआउटहरूमा चाहिँ तपाईँहरूले इन्ट्री गर्ने। जस्तो कि आज नै हामीले क्लियर रूपमा एउटा ब्रेकआउट चाहिँ देख्न सक्छौँ हैन। अनि भोलिको कारोबार दिनमा हामीले यो ब्रेकआउट पनि वेट गर्न सकिन्छ हैन। यो रेजिस्टेन्सको एरियालाई राम्रो भोल्युमको साथमा ब्रेकआउट गरेको अवस्थामा त्यो भनेको के हुनसक्छ त मार्केटको लागि एउटा राम्रो कन्फर्मेसन हुनसक्छ हैन। यदि तपाईँले चाहिँ अब आजको दिनमा इन्ट्री गर्नुभएको छ भने तपाईँले स्टप लसको लागि यो 2669 को रेन्जलाई हेर्न सक्नुहुन्छ हैन। अनि त्यस पछाडि चाहिँ यदि आगामी कारोबार दिनमा मार्केट खस्यो भने तपाईँहरूले चाहिँ यो पोइन्टलाई चाहिँ अलिकति वाच गर्ने, यहाँबाट चाहिँ फेरि ट्रेन्ड रिभर्सलको सङ्केत पाउनुभयो भने फेरि तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा यसरी तपाईँले चाहिँ के गर्ने हो त, कम्पनीको प्राइसलाई भन्दा पनि कम्पनीको चार्ट हेर्ने हैन, चार्ट प्याटर्नहरूलाई रिड गर्ने, ट्रेन्ड लाइन ड्र गर्ने, अनि त्यस पछाडि इन्डिकेटर वाइज चाहिँ तपाईहरुले के के देख्नुहुन्छ, इन्डिकेटरले के कस्तो बताएको छ भनेर हेर्ने, अनि त्यसको आधारमा चाहिँ हामीले ट्रेडको लागि चाहिँ डिसिजन लिने हो। कुनै पनि कम्पनीको मूल्य 100 होस्, 200 होस्, 500 होस् अथवा 50,000 किन नहोस् हैन, त्यो कम्पनीमा चाहिँ हामीले त्यो प्राइस हेरेर चाहिँ कहिले पनि सेयर खरिद गर्नुहुन्न। जहिले पनि हामीले स्टकको चार्ट हेर्ने हैन, टेक्निकल्ली तपाईले चाहिँ इन्डिकेटरहरूलाई चाहिँ फलो गर्ने, चार्ट प्याटर्नहरू फलो गर्ने, त्यसरी चाहिँ तपाईले के गर्ने हो त, ट्रेड चाहिँ लिने हो हैन। तपाईसँग 1 लाख रुपियाँ क्यास छ हैन, तपाईले चाहिँ 1000 मार्केट प्राइस भएको स्टकमा तपाईले 100 किता किन्नु र हैन तपाईको 100 मार्केट प्राइस भएको स्टकमा 1000 किता किन्नु बराबर हो। तपाईले किता धेरै किनेर तपाईलाई धेरै फाइदा हुने होइन, किनकि तपाईको क्यापिटल जति रहेको छ, तपाईले कति क्यापिटल लगाउनु भएको छ, यदि स्टकको प्राइस 10% बढ्यो भने तपाईको क्यापिटलै बढ्ने त हो नि हैन, कित्ताको आधारमा धेरै बढ्ने त पक्कै पनि होइन। तपाईले 1 लाख नै लगानी गर्नुभएको छ, तपाईसँग 100 कित्ता छ अथवा तपाईसँग हजारै कित्ता छ भने पनि 10% बढ्दा त त्यही 1 लाखको 10% बढेर 1,10,000 हुने हो। त्यस कारणले गर्दा हामीले प्राइसलाई चाहिँ हेर्नु हुँदैन यदि तपाईले ट्रेड गर्दै हुनुहुन्छ भने। यदि तपाईँ लङ टर्मको लागि जानुभएको छ भने तपाईले के हेर्नु पर्यो त, फन्डामेन्टल हेर्नु पर्यो हैन, स्टकको चाहिँ फन्डामेन्टल हेर्ने, अनि त्यस पछाडि त्यसको पी रेसियो कस्तो रहेको छ, बुक भ्यालु कस्तो रहेको छ। यदि स्टकको प्राइस बुक भ्यालुको नजिकै ट्रेड भइरहेको छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त, यदि बुक भ्यालुमा पनि ग्रोथ भइरहेको छ, बुक भ्यालुको नजिकै कम्पनीको प्राइस पाउनु भएको छ भने आँखा चिम्म गरेर त्यस्तो खाले स्टकमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, लङ टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। ढिलो चाँडो यदि कम्पनीको बुक भ्यालुमा ग्रोथ भएको छ भने त्यो कम्पनीको मार्केट प्राइस चाहिँ ढिलो चाँडो बढेर माथि जाने नै हो। त्यस कारणले गर्दा तपाईले लङ टर्मको लागि त्यही अनुसारको स्ट्राटेजी गराउने, सर्ट टर्मको लागि चाहिँ त्यही अनुसारको चाहिँ स्ट्राटेजीलाई चाहिँ तपाईले चाहिँ फलो गर्न सक्नुपर्छ। र ट्रेड गर्दै गर्दा एउटै स्टकमा मात्रै ट्रेड गर्ने भन्दा पनि तपाईले फरक फरक सेक्टरका स्टकहरूमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। खास गरी अहिलेको अवस्थामा मार्केटमा सबै सेक्टरहरू चाहिँ बिस्तारै बिस्तारै बढिरहेका छन्। त्यस कारणले गर्दा एउटा सेक्टर बढेको अवस्थामा तपाईले के अरे अर्को सेक्टर घटेको हुनसक्छ हैन। तपाईले किनेकै स्टक चाहिँ सधैँभरि बढिदिन्छ, एउटै स्टकले नै सधैँभरि मार्केटको टप 10 गेनरमा भइदिन्छ भन्ने हुँदैन। त्यस कारणले गर्दा दुई चारवटा सेक्टरबाट हेरेर चाहिँ तपाईहरुले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ र त्यसको लागि हामीले नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।